नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाली युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु आफ्नो युट्युब च्यानलको ब्यानर कसरी बनाउने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। जस्तै मेरो च्यानलमा गएर देखाउँछु तपाईहरुलाई यहाँनिर। जस्तै यहाँनिर यो ओपन गरेँ, वाइटी स्टुडियोलाई ओपन गरेँ। त्यसपछि यहाँनिर मेरो प्रोफाइल लोगो रहेको छ, प्रोफाइल फोटो रहेको छ माथि यहाँ त्यसमा हेरेर तपाईले लोगो बनाएर पनि राख्नुहुन्छ, युट्युबको लोगो लगाउन सक्नुहुन्छ। मैले आफ्नो फोटो लगाएको छु साथीहरु। यहाँनिर यसमा क्लिक गर्छु मैले। यहाँनिर क्लिक गरिसकेपछि यो पेन्सिलको आइकनमा क्लिक गरेँ। यहाँनिर साथी तपाईले यहाँ मैले बनाएको छु साथी, देख्नु यहाँनिर नेपाली भाइरल भएर लेखेको छु यहाँ माथिनिर यो रहेको छ ब्यानर मेरो, लाइक कमेन्ट सेयर सब्सक्राइब लेखेको छ साथी। धेरै राम्रो बनाएको छु मैले, तपाईले राम्रो बनाउन सक्नुहुन्छ। म सिकाउने छु साथीहरु तपाईहरुलाई एकदमै राम्रोसँग। म यसलाई ब्याक गर्छु साथीहरु। यसको लागि साथीहरु सबैभन्दा पहिला यहाँनिर क्रोम ब्राउजरमा गुगल क्रोममा जानु होला साथीहरु। गुगल क्रोममा गइसकेपछि यहाँनिर लेख्नु होला साथीहरु, यहाँनिर लेख्नु होला युट्युब ब्यानर PNG लेखेर, यति लेखेर सर्च गर्नुहोला साथीहरु। यो क्रोम ब्राउजरमा गएर युट्युब ब्यानर PNG लेखेर सर्च गर्नुहोला, क्रोम ब्राउजरमा गएर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर आइहाल्छ, देख्न सक्नुहुन्छ यहाँनिर। तपाईँले एउटा डाउनलोड गर्नुहोला कुनै पनि यहाँनिर। जस्तै म यो डाउनलोड गरिसकेको छु, यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ तपाईँ सजिलैसँग। म ब्याक आउँछु साथीहरु, ब्याक आउँछु। ब्याक आइसकेपछि यहाँनिर तपाईँले पिक्सल ल्याब एप्लिकेसन डाउनलोड गर्नुपर्ने छ साथीहरु। तपाईँ जस्तै युट्युब थम्बनेल बनाउँछ त्यहाँ त्यसलाई यहाँ यसलाई पिक्सल ल्याब रहेको छ साथीहरु, यहाँ यसलाई डाउनलोड गर्नुहोला। तपाईँको छैन भने डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर साइज मिलाउनु पर्ने हुन्छ साथीहरु। ओपन गरिसकेपछि यसमा तिनवटा थोप्लामा माथिनिर क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर साइजमा जानु, इमेज साइजमा एकचोटि क्लिक गर्नुहोला। इमेज साइजमा क्लिक गरौँ भने यतातिर एरो देख्न सक्नुहुन्छ, एरोमा एकचोटि एरोमा एकचोटि तलनिर यहाँनिर कस्टममा लेखेको छ, यहाँ यतातिर साइडमा एरो देखाएको छ, एरोमा एकचोटि क्लिक गर्नुहोला। एरोमा क्लिक गरिसकेपछि तलनिर देख्छौँ, यहाँनिर तलनिर लेखेको छ साथीहरू, माथिनिर यहाँनिर युट्युब च्यानल ब्यानर लेखेको छ, यहाँनिर एकचोटि क्लिक गर्नुहोला। यति क्लिक गर्नुपछि फेरि त्यसपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि माथिनिर देख्छौँ यहाँनिर प्लसको आइकनमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल फ्रम ग्यालेरीमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर एउटा तपाईँ यहाँ डाउनलोड गरेको PNG आउनेछ साथीहरू यहाँनिर। जस्तै म यहाँनिर मेरो PNG रहेको छ, यहाँनिर रहेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर यसलाई साइजमा यसरी बिचमा ल्याउनु होला र यहाँनिर यसमा बिचमा ल्याएर टक्क लगाएर सेट गर्नुहोला साथीहरू। यहाँनिर यसरी तानेर सेट गर्न सक्नुहुन्छ तपाईँले, यसरी तानेर सेट गर्नुहोला, सेट गर्नु यसरी। त्यसपछि यसलाई लक गरिदिनु होला, माथि यसमा क्लिक गरेर यसलाई लक गरिदिनु होला साथीहरू। यति गरेपछि हाम्रो यहाँनिर हिल्दैन, लक भइहाल्यो। लक भइसकेपछि यहाँनिर तपाईँले लेख्नुपर्ने छ, यहाँनिर तपाईँको च्यानलको नाम लेख्नु होला यसरी बिचमा, यसमा बिचमा च्यानलको नामलाई लेख्नु होला साथीहरू। यसरी मैले नाम लेखेँ साथीहरू, आफ्नो च्यानलको नाम लेखेँ। यहाँ देख्नु हेरेर एकदम बिचमा लेख्नु होला साथीहरू, सानो होस् ठ्याक्कै बिचमा लेख्नु होला साथीहरू। यता साइडमा पनि नगर्नु होला, यता साइडमा पनि नगर्नु होला, त्यो मिल्दैन साथीहरू। फेरि ठ्याक्कै बिचमा तपाईँले सानोमा लेख्नु होला, यसरी सानो पारेर ठ्याक्कै बिचमा लेख्नु होला। त्यसपछि यहाँनिर अलि यहाँनिर यसको लागि डिलिट गर्छु म यसलाई। त्यसपछि यसलाई कलर तपाईँले कस्तो राख्नुहुन्छ कलर यहाँनिर, जस्तै म रातो राखेँ, यो कलरमा राखेँ रातोमा, यसमा रातोमा क्लिक गरेर यहाँनिर यसलाई गरेँ। अलि यसको यतातिर साइड गर्नु होला भने यहाँनिर अलिकति बढाउनु होला, मोटो गर्नु होला यसलाई। मोटो गरिसकेपछि त्यसपछि तलनिर देख्छु यहाँनिर फेरि यहाँनिर नाम लेख्नु होला, आफ्नो च्यानलको नाम भइहाल्यो। यहाँनिर लाइक कमेन्ट सेयर तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। जस्तै तपाईँहरू सिकाउनको लागि मैले यहाँनिर जस्तै लेखेँ यहाँनिर लाइक कमेन्ट सेयर लेखेँ, सब्सक्राइब पनि लेख्न सक्नुहुन्छ तपाईँ यहाँनिर। यति लेखेँ मैले यहाँनिर। त्यसपछि यति लेखेपछि यता अलिक तान्नु होला र त्यसमा यसलाई कलर कालो बन्यो भने जस्तो तपाईँले मन लाग्छ कालो सेतो कलर कुनै पनि राख्नु होला। यस्तो यति लेख्नु होला साथी यहाँनिर। यति लेखिसकेपछि यहाँनिर भइसकेको छ। अलिकति कालो गर्नु होला, यसलाई ठुलो पार्नु होला। तपाईँले कलर कुनै पनि सेलेक्ट गर्न सक्नुहुन्छ यहाँनिरबाट। कलर यहाँ देख्न विभिन्न किसिमको कलरहरू छन् यसमा, तपाईँले कुन मनपर्छ त्यो राख्नु होला। तपाईँले यसमा फोटो पनि राख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर तपाईँले प्लसको आइकनमा क्लिक गरेर यहाँनिर फोटोमा यसो क्लिक गरेर तपाईँले फ्रम ग्यालरीमा गएर यहाँ तपाईँ कुनै पनि फोटो लगाउनु छ भने तपाईँले आफ्नो फोटो पनि लगाउन सक्नुहुन्छ। जस्तै यो लाली गुराँसको छ, यसरी यहाँनिर तपाईँले फोटो पनि लगाउन सक्नुहुन्छ। म फोटो लगाइनँ, तपाईँहरूले लगाउनु होला साथीहरू। यहाँनिर म सिम्पल बनाएर देखाउँछु तपाईँहरूलाई। यहाँनिर यति बिचमा गर्नुपर्ने साथीहरू, यहाँनिर ठ्याक्कै बिचमा छ साथीहरू, देख्नुहुन्छ। यहाँनिर अलिक सानो पनि गर्न सक्नुहुन्छ, यसलाई अलि सानो गराउन सक्नुहुन्छ। यसरी यति लेख्नु होला साथीहरू, यहाँनिर यति बिचमा गर्नु होला है साथीहरू, ठ्याक्कै बिचमा गर्नु होला यसरी। त्यसपछि सेभ गर्नु होला। यसमा माथिनिर क्लिक गरेर यहाँनिर यसमा क्लिक गर्नु होला, सेभ इमेजमा क्लिक गर्नु होला साथीहरू। माथिनिर तलनिर सेभ इमेजमा सेभ टु ग्यालेरीमा फेरि पनि क्लिक गर्नु होला। त्यहाँ तलनिर यहाँनिर हाम्रो ब्यानर सेभ भइसकेको छ, ग्यालेरीमा सेभ भइसकेको छ। त्यसपछि यहाँनिर युट्युबमा जानु होला साथीहरू, यहाँनिर सरी वाइटी स्टुडियोमा जानु होला। तपाईँ युट्युबमा पनि जान सक्नुहुन्छ, एउटै कुरा हो साथीहरू। यहाँनिर जस्तै यसमा क्लिक गर्नुभयो भने यहाँनिर यसै क्लिक गर्नु होला। त्यसपछि यसमा क्लिक गरेर लोगोमा क्लिक गर्नु होला। सानो प्रोफाइलमा माथि यतातिर साइडमा लोगो ठुलो छ, यतातिर साइडमा सानो प्रोफाइल एकचोटि क्लिक गर्नु होला। त्यसपछि यो पेन्सिलको आइकनमा एकचोटि क्लिक गर्नु होला साथीहरू, यो पेन्सिलको आइकनमा एकचोटि क्लिक गर्नु होला। यति क्लिक गर्नु भने फेरि यहाँनिर मैले पहिला पनि बनाएर राखेको छु साथीहरू। यहाँनिर यसमा क्लिक गर्नु, यो फोटोमा क्यामेरामा एकचोटि क्लिक गर्नु होला। क्यामेरामा क्लिक गरेपछि तलनिर यहाँनिर चुज फ्रम your photos लेखेको छ, यहाँनिर एकचोटि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर मैले बनाएर राखेको छु यसरी देख्न सक्नुहुन्छ। यहाँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यसलाई हल्का यसलाई सानो गरेर यसलाई हातले सबै आइसकेको छ साथीहरू। तपाईँले यहाँनिर फोटो पनि लगाउन सक्नुहुन्छ, तपाईँले बताइसकेँ मैले यहाँनिर। त्यसपछि यहाँ माथि सेभ लेखेको छ साथीहरू, सेभमा एकचोटि क्लिक गर्नुभयो भने यहाँनिर हाम्रो ब्यानर लागिसकेको छ साथीहरू। यहाँ देख्छौँ, यहाँनिर म ब्याक गरेर देखाउँछु तपाईँहरूलाई। यहाँनिर सेभ गरिदिनु होला। यहाँनिर युट्युब च्यानलको ब्यानर लागिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye bye.